फेस चाहिँ केही पनि नचिनिने अवस्थामा थियो। घाँटीदेखि माथि सबै किचेको थियो, टाउको पचात पुचुत भएको थियो, यहाँभन्दा मुनि केही पनि भएको थिएन, माथि सबै किचिक्कै भएको थियो, केही नचिनिने अवस्थामा थियो। यति नेपालभरिमा सबभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ यहीँ नै हो। हेर्नु।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी गुर्जुधारा काठमाडौँमा आइपुगेका छौँ। आज बिहान मात्रै एकदम भयानक दुर्घटना अथवा सवारी दुर्घटनामा चाहिँ एकजना व्यक्तिले चाहिँ ज्यान गुमाउनु पर्यो, जो ठुले पोखरी गाउँपालिका पर्वतका अर्जुन बहादुर केसीले यही ठाउँमा ज्यान गुमाउनु परेको छ। आजकल प्रायः दिनहुँ जसो सवारी दुर्घटनामा धेरैजनाले ज्यान त गुमाउनु परेको छ नै। हिजो मात्रै एकजना चेलीले चाबेलमा ज्यान गुमाउनु परेको थियो भने आजकल दिनहुँ जसो दुर्घटनाका घटनाहरू एकदमै धेरै बढिरहेका छन्, एकदमै धेरै बढिरहेका छन्। तसर्थ हामी अहिले गुर्जुधारामा यो ठाउँमा आइपुगेका छौँ। आज बिहान कुन समयमा यो दुर्घटना भयो भन्ने कुरा अझसम्म खुल्न सकेको छैन। आफ्नो छोरालाई कलेज पुर्याउने अवस्थामा, बिहान ट्युसनमा आफ्नो यो चन्द्रगिरी बसिरहेको अवस्थामा घरबाट निस्केर बिहान छोरालाई पुर्याउन जाने अवस्थामा यो ठाउँमा चाहिँ दुर्घटना भए पश्चात उहाँको गाडीले पछाडिबाट ब्याक गरेर किचिएको हामीले देख्न सक्छौँ। जसरी यो ठाउँबाट त्यहाँ लगभग केही परसम्म चाहिँ हामीले देख्न सक्छौँ रगतै रगत छ, यहाँ चाहिँ माटो राखिएको छ। उहाँको लगभग लगभग गाडीलाई ब्याक गरेर किचेको अनुमान चाहिँ लाउन सक्छौँ भने तपाईँलाई यहाँ नजिकका जो पोलहरूमा न सडकको किनारामा अथवा सीसीटिभी फुटेजको लागि हामीले केही पनि देखिरहेका छैनौँ अथवा हान्ने गाडी चाहिँ कुन हो भन्ने कुरा हामीले पत्ता लगाउन सक्ने अवस्था चाहिँ छैन। तर प्रहरीले यो कुरालाई चाहिँ अगाडि बढाइरहेको छ। हामीले आशा गरौँ त्यो गाडी पत्ता लाग्नेछ अथवा यहाँको घटनाको स्थितिलाई हेर्दाखेरि पक्कै पनि ती व्यक्तिले एक्सिडेन्ट भइसकेपछि छोरा चाहिँ बाँच्न सफल भयो भने बुवालाई चाहिँ पछाडिबाट आएर अथवा ब्याग आइसकेपछि यो ठाउँमा नै किचेर मारेको हुन सक्ने हामीले सामान्य आकलन चाहिँ गरिरहेका छौँ। जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ, म अलिकति यो क्षेत्रमा देखाउन चाहन्छु। यताबाट गाडीहरू चाहिँ एकदम धेरै आइरहेको छ, एकदम तीव्र गतिमा गाडी आउँछ भनेपछि गाडी ब्याग आएर यहाँ किचुन्जेलसम्म यताबाट गाडी पनि आयो होला पक्कै पनि, र पाल्नु साइडबाट पनि गाडी आयो होला। किनभने ती गाडीहरूले किन ध्यान दिएनन् अथवा ती गाडीहरूलाई मतलब भएन होला त इत्यादि प्रश्न पनि खडा हुन्छन्। साँच्चीकै यो ठाउँमा हामीले आएर यो सबै कुराहरू देख्दा लाग्छ कि ती व्यक्तिले अथवा जो घटनामा संलग्न अथवा घटना बनाउने व्यक्तिले चाहिँ पक्कै पनि गाडीलाई ब्याक गरेर किचेको हुन सक्ने आशंका चाहिँ हामीले सामान्य तरिकाले लिन सक्छौँ। र यहाँ नजिकैका छिमेकीहरूसँग केही कुराकानी गर्नेछौँ। उहाँलाई कस्तो अवस्थामा किचेको थियो अथवा उहाँलाई किचेको अवस्थाबाट अहिले छोरालाई उपचार भइरहेको छ भने बाबुलाई टाउकोमा चाहिँ किचेको थियो भन्ने त हामीले सुनेका छौँ। तसर्थ यहाँ नजिकैको एकजना बुढी आमा छिमेकी हुनुहुन्छ अथवा यो घर नजिकै सडकको नजिकै उहाँको घर छ, कस्तो अवस्थामा थियो हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। अब
घर थियो हाम्रो होइन, 7 बजेपछि कृष्णमाया श्रेष्ठ।
हजुर, नाम भन्नु न हजुर। कृष्णमाया के
हजुर
कि घटना तपाईँको घर छेउमा भयो अथवा तपाईँहरू त यहाँबाट त लगभग 5 मिटर पनि फरक छैन तपाईँको घर होइन?
होइन, हामी त 7 बजेपछि उठ्यो होइन।
कति बेला तपाईँ
यहाँ त पुलिसहरू मान्छे सबै झरम्मै भएपछि अनि हामी बाहिर उठेर आयो कि, म मात्रै थियो, अरू बुवा छोरा बुवाहरू त उठेन, अझ डरले उठेन बाहिर। सबै मान्छे आउँदाखेरि म आएँ कि यहाँ। अनि त्यहाँबाट लौ न बाहिर त कस्तो पनि भएर चाहिँ मान्छे त ऊ भइसकेपछि बाइक पल्टिराख भने मान्छे त गाडीले किचेर गइसकेपछि अनि पुलिसहरू यहाँ झप्पै गाउँको मान्छे पनि धारा पानी पनि सबै आएको थियो। अब के गर्नु, अनि हक्सै ठाउँ छोडिसक्यो मेरो त त्यतिखेर।
त्यो
हेर ढोकै खोलेन, अझ त्यहाँबाट हेरेँ मैले त, सानो भने गेट छ नि होइन, त्यो ढोकाबाट यता बाहिर आएन, म त्यहीँबाट हेरेँ मात्रै हो, यता त आउँदै आएन।
नि अब छोरा त बचेका छन् होइन, बाबुलाई मात्रै किचेर मारेको हामीले देख्न सक्छौँ अथवा यो सामान्य शङ्का लाग्छ कि यो किचेरै मारेको हुनुपर्छ भन्ने भयो।
हजुर हजुर
कस्तो अवस्थामा थियो, जस्तो कि टाउको किचेको थियो भन्ने भयो?
होइन, उतै फर्केको थियो, टाउकै भने उतै फर्केर देखेँ हामीले त, ज्यान मात्रै गोडा मात्रै देखायो दुइटा, गोडा मात्रै देख्यो हामीले यता बाहिर यतापट्टि देखेँ। अनि त्यहाँ उठबाट हेर्दाखेरिमा त अनि त्यो छेउबाट त अब ढोकै खोलेन, अनि सबै मान्छे यहाँ सबै आइसकेपछि अनि ढोका त्यहाँ खोलिदिएको गेट, अनि यस्तो भयो।
जस्तो कि बाइक पनि काचीकुची बनाएको थियो कि
बाइक त बनाएन, बाइक त केही पनि बनाएन, यो छेउमा लडिरहेको थियो बाइक त त्यत्तिकै, हेलमेट सेलमेट थिएन, बाइकमा लडिरहेको थियो, बाइकमा जुत्ता पनि थियो, पुलिसले झिक्या हो त्यो जुत्ता, त्यो जुत्ता नि बाइक पुलिसहरूले उठाएर झिक्या हो कि यहाँ। अनि हामी त अब के गर्नु सक्ने, अब आफू त
छोरालाई चाहिँ देख्न पाएँ।
देखेन छोराछोरी देखे भए त, त्यो छोराले देखे भए त ओए बाबु गुहार मागेर जा भन्थ्यो नि त। हामीले एउटा छोरालाई मात्रै देख्नु पायो भने हामीले कोसेल थियो।
अनि आमा नि जस्तो कि बिहान लगभग लगभग हामीले सुनेअनुसार अथवा आकलन गर्ने हो भने 5 देखि 6 बजेसम्म अथवा भएको हो कि भन्ने जस्तो लाग्यो होइन, त के हो हल्ला त्यस्तो केही भएन?
हजुर, हामी त अह त्यस्तो हल्लै छैन यहाँ त, सुनेन हामीले त।
त्यसमा
अह म त 7 बजे उठेँ हो, के हल्लै सुन्दै सुन्दै त्यो मान्छे आएर यहाँ घरपै पुलिसहरू सबै मान्छे जम्मा हुँदा त अनि म आएको उठेर यता।
पुलिसलाई एक्कासी कसरी थाहा भयो होला?
खै कसरी थाहा भयो, कसले भनिदियो होइन, कतै हामीलाई थाहा भएन।
तपाईँ नजिकै छिमेकीलाई त थाहा भयो।
यहाँतिर त ऊ माथितिरबाट थाहा भएर आयो भए मात्रै। अब कतातिर बस्थ्यो होइन गाडा उनीहरू, अब ऊ उनीहरूले थाहा पाएर त आयो होला नि, नथाहा पाएको त पुलिस कसरी आउँछ र यहाँ, थाहा पाएर आयो।
अब यहाँ त गाडी कुन गाडीले हान्यो, गाडी हानेर फरार भयो भन्ने जस्तो देख्यो, गाडी त पत्तै लागेको छैन के अरे।
लागेन अहिलेसम्म पत्ता लागेन। पत्ता लाग्यो भए त्यो छोराले जानुहुन्थेन क्या घर, उसलाई नि बेहोस भयो होला होइन। देखिया भए त अरू मान्छेले कोहीले भनिदियो भए नि धर्मै हुन्थ्यो भने क्या अन्त। अब छोरा कतातिर भाग्यो, कहाँको मान्छे हो थाहै नभए, बा बाहिरको बा यहाँको। हामी त अब यत्तिकै भन्दा भन्दा अब सटरमा सुत्ने मान्छे कोही पनि छैन। उता घर अगाडि यति नामा चर्दै सुत्यो, त्यो दुला त उठ्दै उठेन, म मात्रै उठेर आएको। म मात्रै उठेर आउँदाखेरिमा अनि
तपाईँ त बिहान अलिक पछि पो थाहा पाउनु, सबै आइसकेपछि।
सबै आइसकेपछि अनि यहाँ आएको हामी त। यहाँ त आउँदै आएन नि, यहाँ आयो भए त किन यस्तो हुन्थ्यो र। अब त्यतिखेर देख्नु पायो भए पानी लिनु जाने मान्छेहरूले कोहीले भनिदियो भए नि भइहाल्थ्यो होइन, दया माया लाग्थ्यो आफूले। अब कसैले देखिएन, 7 बजेपछि उठेर यहाँ मान्छे पञ्चकीर्ति हुँदा पो हामी त उठेर आयो त भने म उठेर आएँ, छोरा बुहारी त कति पछि आयो कति पछि, डरले उठ्दै उठेन उनीहरू त।
जस्तो कि सडकमा त अरू व्यक्ति पनि हल्ला त गर्दै हिँड्छन् होला, तपाईँले हल्ला गर्दा पनि।
ए हामी त त्यो हल्लाले त कति कति नि यहाँ त हामी उठेरै आउँदैन 7-8 बजीसम्म त। यो हल्ला भएको भई रातैभरि यत्तिकै हुन्छ हाइवे रोडमा होइन, अनि के उठ्नु, त्यो मान्छे कराएर हिँड्यो त हो नि भन्ने हुन्छ हाम्रो भएन त्यही।
अनि जस्तो कि नि आमा, अब यहाँ यो बिजुलीको पोलहरू पनि टन्न छन् होइन, यो सिसिटिभी त लगाएको छैन, पत्ता लगाउनलाई पनि गाह्रो होला होइन।
हजुर छैन, गाह्रो हुन्छ नि किन।
साँच्चीकै यो गाडीले ब्याक गरेर हानेको होला कि कस्तो आकलन गर्नुहुन्छ तपाईँहरू?
खै हामी त अब म त कालो अक्षर क भन्नु जान्दिनँ, त्यो बा बिहा गरेर मारे बा।
भन्नाले हामीले अहिले देख्न सक्छौँ होइन, यो गाडी अगाडि जाने गाडीले हान्यो होला कि अथवा यता बाहिरिने गाडीले हान्यो होला, हामीले आकलन गर्दाखेरि चाहिँ
हजुर हेर्दै आउनु सकेन भाइ, म त मालो गरेर उक्लेर।
अहिलेलाई हेर्दा कसरी बुझ्नुहुन्छ त? अब उतै जाने गाडीले त हाने जस्तो लाग्छ, किनभने रगत ऊ धेरै बग्छ।
ऊ रगत उता हुँदाखेरि त उतै जाने गाडीले हाने, यताबाट आएकै गाडीले हाने हो होइन, रगत उतै छ नि। त्यही ठाने नि मैले, उताबाट उता छैन नि त बाटोमा, हेर्नु न यता गएको बाटोमा छ नि त रगत, त्यो भएर यतैबाट आएकोले हाने कि यता कोही अब उता कसरी भन्ने, उता रगतै छैन अनि यतै त गएको नि होइन।
यो त पुरै टाउको काँचो कुचो बनाएर निकासी त रहेछ, टाउको त केही पनि थिएन होला, टाउको त केही पनि थिएन होला सायद।
गिदी त सबै निस्किएको थियो अरे भन्थ्यो, यो उठाएको त हेर्न आएन, म त तल बसिरहेको डरले बा। यहाँ उठाउने बेला त ऊ त्यहाँ गेटबाट उता ऊ त्यहाँ तल कुखुरा खोराङ गएर बसेँ म त डर लागेर।
पहिल्यैदेखि थाहा पाउनु को छ त यहाँ नजिक? हजुर नाम चाहिँ
मेरो पार्वती शर्मा। म यहाँ बच्चा पुर्याउन आउँदाखेरि के भएछ भनेर हेर्न आउँदाखेरि यहाँ सबै सशस्त्रहरू जम्मा भएका थिए, लास यहीँ सुतिरहेको थियो। अनि 5:45 बजेतिर बच्चा पुर्याउन एलआरआई हिँड्नुभएको हो अरे, घर चेकपोस्ट हो अरे। अनि बच्चा यता लडेर यता गएछ, बच्चा बचेछ। बाउको चाहिँ दुईवटा ट्रक हो कि के हो आएको थियो अरे, एउटाले हान्यो अरे अर्कोले टाउको किचेको भन्ने सुन्छौँ हामी। दुईटालाई समातेको छ भन्ने पनि सुन्छौँ है, दुईटा गाडी समातेको छ भन्ने पनि सुन्छौँ, हो कि होइन त्यो चाहिँ थाहा छैन। 10 बजेसम्म लास यहीँ थियो।
कस्तो अवस्थामा थियो? अब जस्तो हामीले आकलन गरेर सुनेमा चाहिँ टाउको चाहिँ काचे कुचिक बनाएको थियो भन्ने चाहिँ सुन्न पाइयो।
टाउको फेस चाहिँ केही पनि नचिनिने अवस्थामा थियो, घाँटीदेखि माथि सबै किचेको थियो, टाउको पाचत पुचुत भएको थियो, यहाँभन्दा मुनि केही पनि भएको थिएन, माथि सबै किचिक्कै भएको थियो, केही नचिनिने अवस्थामा थियो।
गाडी पत्ता नलागेसम्म परिवारले शव उठाउँदिनँ पनि भन्नुभएको थियो। कति बेला उठायो शव?
10 बजे, 10 10:30 बजे यस्तैमा उठ्यो लास।
त्यो बाइकको अवस्था कस्तो थियो? बाइक पनि काचे कुचिक?
बाइक राम्रो, 2 महिना जति भएको थियो अरे किनेको, बाइक केही पनि भएको छैन।
जस्तै तपाईँहरू यहाँ, तपाईँहरू पनि अथवा हामीहरू पनि भनौँ, हामी यो सडकमै यताउता गर्नुपर्छ होइन। असुरक्षितको कुरालाई हेर्दाखेरि हामीले अब पत्ता लगाउने कुरामा चाहिँ सिसिटिभी फुटेज नै हाम्रो इम्पोर्टेन्ट हो, किनभने राति 5 बजे होस् 6 बजे होस् जति बेला भए पनि जुनसुकै व्यक्तिले भए पनि हामीलाई पत्ता लगाउने माध्यम भनेको त्यो होइन, किनभने यहाँ त आधार त देखिएन, सिसिटिभीहरू छैन। यसको लागि के हुनुपर्छ?
यहाँ त यति एक्सिडेन्ट हुन्छन् हेर्नु, यहाँ यति नेपालभरिमा सबभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ यहीँ नै हो हेर्नु। दूरसञ्चार चोक, अनि गुर्जुधारा चोक, चेकपोस्ट, सतुङ्गल चोक, यहाँ एक हप्तामा एकजना मान्छे किचिएकै हुन्छ ल हेर्नु, किचिएकै अवस्थामा हुन्छ। त्यही पनि यहाँ कुनै व्यवस्था छैन कि सडकको व्यवस्था हुन पर्यो कि चोक चोकमा केही हुनु पर्यो।
स्कुल जाने विद्यार्थीहरू पनि त्यस्तै हानेको छ, त्यस्तै मरेका छन्। यहाँ केहीको व्यवस्था छैन, केहीको सुरक्षा छैन। एक दुई दिन त बस्छ चोकमा पुलिस पनि, एक दिन बसेर भएन, दुई दिन बसेर भएन कि यहाँ सडकको व्यवस्था हुनु पर्यो, मान्छे हिँड्ने व्यवस्था हुनु पर्यो होइन, साइड साइडमा त्यस्तो गरिदिनु पर्यो सरकारले।
के यो मेन दुर्घटना धेरै हुन्छ नि, यो दुर्घटनाको के कारणले हुन्छ जस्तो लाग्छ यहाँको विचारमा चाहिँ? यो बाटो साँघुरो भएर अथवा मनपरी गाडी सवारी साधन दौडाउनाले अथवा के?
गाडी मन परी नै गुडाएर हो सर, उताबाट आउँछन् आँखै नहेरिकन गुडाइदिन्छन्। बच्चा बच्ची यहाँ कुनै व्यवस्था पनि छैन, एक कुराले क्रस गर्ने ठाउँहरू पनि कहीँ व्यवस्था गरिएको छैन। अनि अर्को कुरा साइड साइडमा मान्छे हिँड्ने व्यवस्था पनि छैन, रोडको व्यवस्था पनि छैन। अनि एक चोक चोकमा कुनै पुलिस प्रहरी अथवा कोही बसेर क्रस गराइदिने ऊ पनि छैन। यति भिडभाड हुन्छ यो गुर्जुधारा चोक, दूरसञ्चार चोक अनि चेकपोस्ट अनि सतुङ्गल चोक। यहाँ यति असुरक्षित छ यो क्रस गर्ने ठाउँ पनि। यो सरकारले चाहिँ हेरिदिनै पर्छ। जस्तै स्टुडेन्टहरू क्रस गर्ने ठाउँमा त्यहाँ के लेखेको हुन्छ अरे,
विद्यार्थीहरूलाई क्रस गर्ने ठाउँनेर एरो चाहिँ राखिदिनु पर्ने।
बिस्तारै बिस्तारै क्रस गर्नुहोला, विद्यालय क्षेत्र हो भनेर त्यो चाहिँ टाँस दिनै पर्छ। कति विद्यार्थीहरू एक्सिडेन्ट पर्छन् दूरसञ्चारका भने हेर्नु गाडीले कति हानेको हुन्छ क्या त्यहाँ पढ्ने विद्यार्थीहरूलाई। यो चाहिँ सरकारले चाहिँ गरिदिनै पर्छ है।
दर्शक महानुभावहरू, यहाँ दुर्घटनाको मेन समस्या भनेको थानकोटदेखि अथवा थानकोटबाट भित्रिने सवारी साधनहरू दिनमा धेरै हजारौँ गाडीहरू राजधानी भित्रिन्छन्। तसर्थ आफ्नो मनपरी तालले सवारी साधन गुडाउनाले पनि यो समस्या निम्तिको हो। सम्भवतः जो भारी लिएर अथवा भारी बोकेर आएका सवारी साधनहरू विशेष गरेर राम्रोसँग हिँडाल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र अर्को कुरा, यस्तो व्यस्त सहरमा सडक सडकमा पनि सीसीटीभी लगाइएन भने यस्ता समस्याहरू पनि निम्तिन्छन्। किनभने आज नै गाह्रो भएको छ, त्यो व्यक्तिले कसले यो काम गर्यो भनेर पत्ता लाग्न नै गाह्रो भएको छ। तसर्थ पत्ता त लाग्ने नै छ, सम्बन्धित निकायको ध्यान हुने नै छ, यो विश्वास गर्न चाहन्छु। काठमाडौँका गल्ली गल्ली सडक सडकबाट हामी कराइरहँदा पक्कै पनि सम्बन्धित निकायको ध्यान हुनेछ भन्ने विश्वास गरेका छौँ। र हामीले जसरी यहाँ आएर कुराकानी गऱ्यौँ, यहाँको वास्तविक रिपोर्ट देखायौँ, जसरी मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अन्य दुर्घटनाको लागि पनि तपाईँले यस्ता कुराहरूलाई सबैमाझ पुर्याएर सम्बन्धित निकायको ध्यान आकर्षणमा साथ दिनुहुनेछ भन्ने विश्वासको साथ क्यामेरामा दिनेशको साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।